हेलो नमस्ते सबैजनालाई अनि welcome to my channel भन्न चाहन्छु। अब चाहिँ हामी तिहार पनि लाग्यो अनि देउसी भैलो खेल्न हिँडेको हाम्रो स्टार युवा क्लबको तर्फबाट आयोजनामा स्टार युवा क्लबको भाइ बहिनीहरूसँगै अनि हाम्रो गुराँस आमा समूह अनि जनसेवा बाबा समूह मिलेर चाहिँ हामी आजदेखि देउसी भैलो हिँड्न सुरु गरेको। अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
ल हिँड्यो, यता हेर।
हामीले चाहिँ नि सुरु गरेको हामीले गाउँबाट सुरु गरेको सुरुङ गाउँको यो चाहिँ कोदोबारी, यहाँबाट चाहिँ हामीले सुरु गरेको। यहाँ चाहिँ हाम्रो आमाहरू आउँदै हुनुहुन्छ।
जम्मै भिडियो आएको छैन क्या। मैले यहाँ सबैको उस लिएको, भिडियो लिएको। खै सबै कट्यो।
ल ल
ल ल ल ल।
मामा क्लब है।
रेलीमै।
यो माया बोलाउँदा बोल्दैन।
शर्मिला।
यसले त नाचो भन न, कहाँ गएर नाचेको?
लड्दै पढ्दै हे आएका हामी। घुमी घुमी
खै
मैले बुनेको त नराम्रो। आना अब बुनेको भनेर भन्नु भएन।
के भन्छ र आफू मैले पनि भनेर भने पनि।
ओ दामी दामी टपरी, मेरो छोरोले पनि टपरी बुन्न सिक्दैछ। अझै टुक्रुक्क जुनजुस्सा बसेर यतापट्टि बस न, भजस्सी बसेर बनाऊ सानो यता हो क्या। तेरो मासु पाक्यो? अब भोलि मिठो मिठो घाँस खुवाउनु पऱ्यो नि त भैँसीलाई। मेरो घाँस त कति राम्रो छ, फुलेको फुलेको छ।
अहिले राम्रो भनिदिनु कहाँ छ कहाँ आफूले राम्रो हुन्छ।
अरूले राम्रो भनिहाल्छ नि, अलिक भङझङ्ग यसो कति राम्रो घाँस हुन्छ मेरो घाँसलाई। उस भाउजूको पनि राम्रो छ। मैले भाउजूलाई कहाँ देखाएको छु नि, घाँस पो देखाएको छु र। थाहा छ भाउजूलाई शर्म लाग्छ भन्ने कुरा मलाई थाहा छ। भयो
भाउजू तान्न आउनु भनेको कि मैले त छिटो उठ्नु सक्छ त्यति बोक्न नि आफै।
सक्दैन क्या, दाउरा छ मेरो यहाँ।
मेरो भाइ कति राम्रो छ घाँस, यो सबैभन्दा राम्रो घाँस मेरो। यो निराको, यो सबभन्दा ठुलो भाइ सानो भाउजूको, अनि यो लक्ष्मीको। जाको के मात्रै कुड्डा मोबाइल मसाल दिले पाएको भन्ने चालाइन्छ ले।
घाँस नकाटी नकाटी।
घाँस काट्न आएको मान्छे 10 बजे आएको मान्छे 11 बज्न लागिभ्यायो।
11 बजी लाग्यो।
कतिखेर हजुर बङ कहाँ
कति बजे गयो? सोचे मारे।
बिहानै।
को बिहानै गएको?
नको वाक्सा लाग्यो अनि खेल्ने
माराको लिएर कुच्च्यो आजकल त। मेलान
अनि कसो लाग्यो अनि खेल्दैन वाक्सा।
मिसिल ग्याल।
कुजी बिहा कुजाले चेके
सार्की नुनेहरू देउना ङा खेरप न ङागे खेरप जाटो देउना।
नाको के खेरेप then नाको मात्रै कोक नआइहाल्यो वाक।
कि यहीँ ल्याएर काट्नु पठाउनु पर्छ हो नि त।
नुनेहरू चेक दिएन त।
डस्याङ चिया नुनी अनि कुथोरो चिया नुनी
दुईटा काटेको भयो कि बज्यो।
दुईटा त काटेर ल्यायो क्या, दुईटा पनि।
अब त घाँस काट्नु, अब त घाँस काट्नु के बज्यो,
एक ढानेर बेसी ल्याएको त्यहाँबाट।
अब त घाँस काट्नु के बज्यो।
चिच्चिने क्या अब? आज चाहिँ हाम्रो सानो खेतमा धान काटेको। भाउजू शर्म लाग्यो किन उता उता फर्केको? खाजा खाने टाइम हो। के खाजा हो? पुरी देखाउनु न त, खाजा देखाउनु न। पुरी तरकारी। हाम्रो भाउजू खाजा बाँड्दै हुनुहुन्छ। ङै होत्रो धेरै माजाले खाजा पुरी चनाको त्यो मटरको उस्तो त्यो केमा छ र केमा परे र।
म ठेकिरहेको छु ढेप्पा
अब यति काटेर सक्यो, अब जम्मै यति बाँकी छ। सानो सानो 3 4वटा 4वटा 5वटा 6वटा फोक्ता छ सानो सानो। ए उतापट्टि पनि छ नि त है। हेलो हेलो साथीहरू, अब तिहार पनि सकियो, खेततिर लाग्नु पर्यो हो। हामी चाहिँ आज दाईतिर छौँ। आज चाहिँ हाम्रो यो सानो सानो खेतमा दाई छ। घाम भन्न नि गाह्रो अप्ठ्यारो।
के भयो?
आज चाहिँ हामी जङ्गलतिर हिँडेको। जङ्गलमा घाँस खान गएको त जङ्गलभित्र केरा देख्यो, अनि हामीले चाहिँ यो केरा काट्नलाई लागेको।
अघि ढलाइदिनु। कति धेरै बाँदर हो। अघि काटिदिनु। ल ल ल छिटो छिटो काट्नु काट्नु। ओए नठेचार्नु है, नठेचार्नु है। ए कलिलो छ कि बु बह छिप्पे ह। अँ भयो भयो।
एक दर्जन, एक दर्जन, एक दर्जन, दुई दर्जन, तीन दर्जन, चार दर्जन, यो 5 दर्जन।
भनेपछि हामी तिनजनालाई कति कति दर्जन पुग्यो त? अँ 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 अँ।
कसले तर यहाँ राम्रो भएन हल्लिएर। यति टाढा आछ कि उ गर्न केरा काट्न। ओ बाँदर, बाँदर साप। यता फेरि बाँदर आएर हैरान यता मासतिर। यस्तो भिडमा छ हामी। अब के को पेट कराएको हो? काट्छ काट्छ हेर्नु त बाँदरले बुटा हल्लाएर। ओइ बाँदर कहाँबाट आयो को यति धेरै? ढेउसुरे चोर्न आएको।
पाकेको केरा चोरेको होइन हामीले, यो खाल्टाको के वन जङ्गलभित्रको केरा पनि चोरेको हुन्छ। दसैँमा सोधेर गएको
अहिले काट्न आएको। यहाँ काट्न नआए यता बाँदर आहा, बाँदरले खान्थ्यो ऊ बुटा हल्लाएर।
ए बाबा कस्तो खाले झुसिल किरा हो, हेर्नु त कालो कालो।
हेर्नु त कति धेरै बाँदर हो ये प्रभु।
फाइनल्ली हामीले केरा लिएर आयौँ। यो चाहिँ केरा जङ्गलबाट ल्याएको।
हेलो गाइज, हामी चाहिँ घाँस काट्न आएको जङ्गलमा। अनि जङ्गलको बिचमा चाहिँ केरा रहेछ, अनि मजाले छिप्पिएर बसेको रहेछ। अनि त्यही भएर हामी केरा नि काट्यौँ। घाँसको बारी, घाँसको बारी पनि
देखेँ।
के होइन, अनि त यहाँनिर बस्नु भनेको त काट्दो रहेछ। यो घुँडामा छुवाउनुहुन्छ भने छुवाउनुहुन्न भन्छ नि, घुँडामा छोयो। अब
कति कति पुग्छ होला हामीलाई?
हामीलाई 4 दर्जन छ। अब 2 दर्जन तिम्रो लाने, 2 दर्जन म लाने।
पाक्ने कहिले हो थाहा छैन।
पाकेर चाहिँ यसको पार्टी खाने हामी चाहिँ सँगै बसेर।
गम्ती मुखबाङ।
यसले हाँसीले यहाँ एउटा काटिएछ,
एउटा घाटा। ल भयो। कहाँबाट? उहाँ तलबाट है हामी केरा लिएर आएको। कति दुःखसँग आइयो।
अनि यसरी मेरो तिहार बिदा पनि सकियो। Thank you for watching. ल।